आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम निर्वाचन विशेषमा आज मैले नेपाल प्रहरीका पूर्व एसपी जगतमान श्रेष्ठजीलाई निम्त्याएको छु। एसपी साहब नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, ठिक छ हजुर, धन्यवाद।
एसपी जगतमान श्रेष्ठ अवकाश प्राप्त, उहाँ नेपाल प्रहरीमा छँदा करिब 20 वर्ष ट्राफिक व्यवस्थापनमै चाहिँ उहाँले सेवा पुर्याउनु भयो र साथसाथै अन्य 10 वर्ष अन्य विभिन्न चाहिँ प्रहरीहरूको विभिन्न क्षेत्रमा कार्य सम्पादन गरेर लामो अनुभवी करिब 3 दशक प्रहरी सेवाबाट बिदा लिएको पनि करिब 1 दशक भइसकेको अवस्था छ। हाल उहाँ काठमाडौँ महानगरपालिकाको ट्राफिक विज्ञ सल्लाहकारको रूपमा गत 3 वर्षदेखि कार्यरत हुनुहुन्छ र नेपालमा रोड सेफ्टीका वर्ल्ड ब्याङ्कका 2वटा प्रोजेक्टमा पनि उहाँ कार्यरत भएको अवस्था छ। एसपी साहब,
हजुर।
आउँदो निर्वाचन सन्निकट आइसकेको अवस्था छ।
हजुर।
तपाईँ व्यक्तिगत रूपमा कति उत्साही हुनुहुन्छ निर्वाचनप्रति र तपाईँ यसो विभिन्न जिल्लातिर पनि आफ्नो गृह जिल्ला चितवनतिर पनि घुमेर आउनुभयो, कस्तो जनताहरू कतिको उत्साहित देख्नुभएको छ?
हजुर। जनतामा उत्साह पनि छ, एउटा नैराश्यता सिद्धिएपछि उत्साह देखिएको अवस्था चाहिँ मैले भेटेँ चुनावकोमा। र चुनाव अहिले चाहिँ नि मैले बुझेसम्म चाहिँ नि अलिकति बेग्लै किसिमको ऊर्जा चाहिँ देखिएको छ। किनभने अब यो भन्न मिल्ने हो कि नमिल्ने हो आफ्नो ठाउँमा छ, पुरानो चिजहरूलाई केही नयाँ गरौँ भन्ने चाहिँ उत्साह चाहिँ देखिन्छ। त्यस कारणले गर्दा यो निर्वाचनले हामीले देखेको भोगेको निर्वाचनभन्दा बेग्लै किसिमको चाहिँ एउटा रिजल्ट आउँछ कि भन्ने चाहिँ त्यो आकलन चाहिँ मलाई छ। मेरो विचारमा अहिलेको जुन यङ जेनेरेसनमा जुन आएको छ नि, जस्तै हाम्रो यङ जेनेरेसनहरू यो इलेक्सनमा त्यति इन्ट्रेस्टेड त होइनन् नि, पहिला पनि पछि नै पनि ए भन्थ्यो नि। तर अहिले चाहिँ यङ जेनेरेसनमा मैले विभिन्न ठाउँमा हेरेँ, हेर्दाखेरि चाहिँ यङ जेनेरेसनमा यस्तो त्यो यो पोलिटिक्स सम्बन्धी चाहिँ त्यो अलिकति उनीहरूलाई भित्रैबाट चाहिँ आयो, अब चाहिँ गर्नुपर्छ है, अब यङ आउनुपर्छ भन्ने चाहिँ त्यस्तो किसिमको वातावरण भएको चाहिँ मैले पाएँ। म जहाँ जहाँ गएँ त्यो ठाउँबाट चाहिँ त्यस्तो किसिमको चाहिँ अनुभव चाहिँ मैले पाएँ। त्यस कारणले गर्दा यो इलेक्सन चाहिँ एउटा मेरो विचारमा नेपालको राजनीतिक यो क्षेत्रमा चाहिँ एउटा कोसे ढुङ्गाको रूपमा यो इलेक्सन हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। मैले चाहिँ पाएको छोटकरीमा भन्नुपर्दा यही नै हो।
एसपी साहब, अब निर्वाचनको जुन सुरक्षा अवस्था र तपाईँसँग मैले रेडियोमा पनि म कार्यक्रममा तपाईँलाई मैले निम्त्याएर चाहिँ प्रश्नहरू सोधेको थिएँ, विशेष गरेर सडक सेफ्टी, सडक दुर्घटनालाई कसरी निराकरण गर्न सकिन्छ, तपाईँ लगायत केशव अधिकारी, भीम ढकाललाई पनि मैले रेडियो मार्फत पनि जनचेतना गरेको थिएँ।
हजुर
र आज विशेष गरेर यो निर्वाचनको सुरक्षा सहित यो जुन सडक दुर्घटनाहरू गत यो एक महिनामा ठुल्ठुलो दुर्घटनाहरू रामेछाप, बैतडी र धादिङ र एउटा त नेपाली सेना चढेको ट्रक पनि भोजपुरमा चाहिँ दुर्घटना भएको अवस्था थियो र यो आफ्नो ठाउँमा छ।
हजुर
सडक दुर्घटनाको हामी विशेष छलफल गरौँला।
हजुर
र तपाईँले अहिले जुन निर्वाचन एकीकृत कार्ययोजना अन्तर्गत नेपाली सेना पनि परिचालित भइसकेको अवस्था हो, विगतका तपाईँलाई धेरै निर्वाचनमा खटेको ज्ञान र अनुभव थियो र पहिलो संविधान सभाको निर्वाचनको दौरान त तपाईँ बुटवलमा ट्राफिक प्रमुख हुँदा म बाहिनीमा अपरेसन अधिकृतै हुँदाखेरि हाम्रो विभिन्न छलफल, अब विभिन्न सूचनाको एक आपसमा साटासाट गरेर पनि हामीले धेरै काम गरेको हामीसँगको अनुभव छ। तपाईँ मेरो पुरानो मित्र पनि हुनुहुन्छ।
हजुर।
तपाईँले ओभरअल सुरक्षा अवस्था र अझै पनि निर्वाचन अगावै, निर्वाचनको दिन र निर्वाचनको मतदान जुन बाक्साहरू सङ्कलन गरौँ सुरक्षित रूपमा सदरमुकाम नल्याएको अवस्थासम्म के के सुरक्षा चुनौती आकलन गर्नुहुन्छ?
अब यसमा कस्तो देखिन्छ भने अहिले मैले मेरो व्यक्तिगत हिसाबले पुरानो शक्तिहरूमा अलिकति शङ्का बढी भएको जस्तो देखिन्छ, उहाँहरूमा अलिकति नैराश्यता भने अब हामी चाहिँ नि, किनभने अहिले के देखियो भने जनतामा पुरानो पार्टी नै भनौँ न, पुरानो राजनैतिक दलहरू फेस गर्न नसकिरहेको अवस्थाहरू छ विभिन्न ठाउँमा होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई यो इलेक्सनप्रति चाहिँ अलिकति कता कति शङ्का चाहिँ छ। अब हामी अझै पनि छ।
अझै पनि
त्यस कारणले गर्दाखेरि त्यो पक्षले चाहिँ केही डिस्टर्ब चाहिँ गर्न चाहन्छ जस्तो चाहिँ मलाई लाग्छ।
र त्यो चाहना पनि त्यति पुरा हुन्छ जस्तो पनि लाग्दैन मलाई फेरि, किनभने अहिले राज्यले चाहिँ नि कस्तो भने अलिकति यसपालिको सेक्युरिटी कसरी मिलाएको जस्तो देख्छु भने, जस्तै अहिले हामीले भन्ने सबभन्दा बढी सेना खटिएको छ, मैले पाएको जानकारीमा 80,000का झन् 1 लाख, लगभग 1 लाख सेनामा भनौँ न 80% चाहिँ नि नेपाल आर्मी खटिएको अवस्था भनेको यसलाई थ्रेटको रूपमा लिएको पनि छ, यसलाई संवेदनशील होइन को रूपमा लिएर नै यो सेनालाई चाहिँ अलिकति बढी मोबिलाइज गरेको मैले चाहिँ देख्छु होइन।
80,000 भनेर त समाचारमा आइसकेको अवस्था छ।
र पुलिस त जहिले पनि भइ नै राख्छ, त्यस कारण त्यसमाथि यसपालि अलिकति बढी निर्वाचन प्रहरी लिएको पनि छ, एपिएफलाई पनि राम्रोसँग ह्यान्डल गरेको चाहिँ देखिन्छ। त्यस कारणले यति अब यस्तो चाहिँ नि अब विदेशी अहिले भनौँ न अरू अर्कोले मुस्लिम कन्ट्रीहरूलाई कुनै मैले जातीय उसमा गरेको होइन, अब मुस्लिम कन्ट्रीमा जस्तो त्यस्तो ध्वंस गर्ने हो भने त कसैको केही पनि लाग्दैन। तर अहिलेको अवस्था हेर्दाखेरि मैले एज अ सुरक्षाकोमा मैले काम गरेको हिसाबले चाहिँ अहिलेको चाहिँ यथेष्ट नै छ। मेरो विचारमा कसैले खलल पुर्याउन सक्ला जस्तो, चाहेर पनि सक्ला जस्तो चाहिँ मलाई लाग्दैन। किनभने हजुर
अनि यो अल्गोरिदम जुन सामाजिक सञ्जालको दुरुपयोगले चाहिँ कतिको सुरक्षा चुनौती देख्नुहुन्छ तपाईँ?
हो, सामाजिक सुरक्षामा छ, त्यसमा अफवाहहरूको कारणले गर्दाखेरि मान्छेलाई त्यो अलिकति साइकोलोजिकली त्यो चाहिँ दिन सक्छ। त्यो चाहिँ सामाजिक सञ्जालले रोक्ने कोसिस पनि गरेको देखिन्छ राज्यले, त्यो पनि राम्रो पक्ष हो जस्तो लाग्छ मलाई। र चाहिँ नि त्यो चाहिँ विकृतिहरू चाहिँ नभइदिए हुन्थ्यो र अहिलेको इलेक्सनलाई सजिलैसँग जसरी पहिला हुन्थ्यो, पहिला पनि नभएको होइन इलेक्सन भएको, त्यसलाई चाहिँ सजिलैसँग लैदिएदेखि सेफ ल्यान्डिङ गरिदिएदेखि चाहिँ नि समग्र राज्यलाई नै फाइदा हुन्छ र हामी नेपालीलाई, हामी नेपाल, हाम्रो नेपाललाई पनि सबैलाई फाइदा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अहिले तपाईँ वर्ल्ड ब्याङ्कको दुईटा रोड सेफ्टी प्रोजेक्टमा काम गरिराख्नु भएको अवस्था छ, यसबारेमा अलिकति जनताहरूलाई स्पष्ट पारिदिनुहोस्, के के काम गर्नुहुन्छ तपाईँले त्यसमा?
एउटा कस्तो छ भने दुईवटा प्रोजेक्ट छ, एउटा प्रोभिन्सियल रोडको छ, त्यो चाहिँ नि त्यसमा पनि प्रोभिन्सियल रोड कसरी सेफ गर्ने भन्ने म पिडब्लुसी भन्ने प्रोजेक्टमा काम गर्छु, एउटा त्यो छ। अर्को चाहिँ मैले वर्ल्ड ब्याङ्ककै अन्तर्गतको PMC for project management consultancy for road safety management भन्छ, एससिडिपी रोड भन्छ त्यसलाई चाहिँ नि, सेफ करिडोर डेमोन्स्ट्रेसन प्रोजेक्ट अन्तर्गतको हो त्यो। अहिले चाहिँ नि वर्ल्ड ब्याङ्कले प्लस राज्यले के गर्न खोज्यो भने यो हाम्रो सम्भवतः नेपालमा पहिलोचोटि हो यस्तो टिम बनाएको, जसमा चाहिँ नि विज्ञ छ, विदेशी विज्ञ हुनुहुन्छ, नेपालका धेरै इन्जिनियरहरू छन्, विज्ञ विज्ञ इन्जिनियर, लयरहरू छन्, हामी कहाँ डक्टर पनि राखेको छ, हाम्रो डक्टर अशोक बज्राचार्य होइन, उहाँ पोस्ट क्लासको चाहिँ एकदमै स्पेसल हो। एज इन्फोर्समेन्ट स्पेसलिस्ट म बसेको छु र मिडिया पर्सन पनि छ। यस्तो खालको यो रोड सेफ्टीमा यस्तो खालको प्रोजेक्ट चाहिँ मैले भने अहिले सेफ करिडोर डेमोन्स्ट्रेसन प्रोजेक्ट भनेर यसलाई चाहिँ त्यसरी त्यो हिसाबले गरेको छ। त्यस कारणले अहिले चाहिँ नि अब यो विडम्बना चाहिँ के भयो भने हामीले चाहिँ बाटो बनिसकेपछि चाहिँ नि त्यहाँ इम्प्लिमेन्ट गर्न पर्ने हो। जस्तै इन्फोर्समेन्टले के गर्ने त त्यो बाटोमा, जस्तै अहिले त्यो एससिडिपीमा जम्मा दुईवटा रोड हामीले हेरेको, एनएनएम नागढुङ्गा, नौबिसे र मुगलिन, यता केडिपी भन्छ कमला, ढल्केबर, पथलैया, त्यो सेक्टर चाहिँ हामीले हेर्ने हो। एउटा अलिकति विडम्बना यो टाइममा सिद्धिएन त्यो चाहिँ है, अब भन्नै पर्छ यस्तो कुरा। यदि त्यो टाइममा सिद्धिएर इन्जिनियरिङले इन्जिनियरिङ पार्टमा हेर्ने, पोस्ट क्राफ्टले पोस्ट क्राफ्टको पार्टमा हेर्ने, लयरले लको पार्टमा हेर्ने, त्यो जर्नलिस्टले जर्नलिस्टको पार्टबाट हेर्ने र enforcement specialist as a enforcement specialist पुलिसले के गर्नुपर्छ भनेको त्यो हामीले इम्प्लिमेन्ट गर्न पाए भए हुन्थ्यो। अब हाम्रो लगभग मार्चमा सिद्धिन्छ यो प्रोजेक्ट चाहिँ नि, त्यस कारणले त्यो हामीले कस्तो गर्ने, खालि कागजमा मात्रै लेखिने भइयो कि विडम्बना चाहिँ त्यो भयो, रिपोर्ट मात्रै तयार गर्नुपर्ने भयो, त्यो चाहिँ अलिकति नराम्रो भयो कि जस्तो लाग्छ।
रिपोर्ट मात्रै गर्ने।
त्यो बाटो सिद्ध्याइदिएको भएदेखि, सिद्ध्याउन लगाएको भएदेखि चाहिँ नि हामीले त्यहाँ इम्प्लिमेन्ट गर्थ्यौँ नि, अनि पो इफेक्टिभ हुन्थ्यो त। त्यसले गर्दाखेरि अलिकति कता कता मनमा चाहिँ खल्लो चाहिँ हुँदो रहेछ, हामीले काम गर्न पाएनौँ भने कागजमा मात्रै काम गरियो, यस कागजमा त धेरै काम गरिरहेको छौँ नि हामीले, नेपालमा धेरै हुन्छ कागजमा काम, फिल्डमा चाहिँ कम हुन्छ। यो फिल्डमा गर्न पाएको भए राम्रो हुन्थ्यो सायद। अब सोच्ला कि अब वर्ल्ड ब्याङ्कले नि सोच्ला कि हाम्रो रोड डिओआरले पनि सोच्ला कि, अब त्यो चाहिँ सोचनीय विषय छ।
एसपी साहब, तपाईँ त 2 दशक ट्राफिक व्यवस्थापनमै बिताउनु भयो, अहिले पनि फेरि अवकाश प्राप्त जीवनमा पनि सेवा पुर्याइ नै राख्नु भएको छ। यो ट्राफिकको तपाईँ विज्ञको हिसाबले विशेष गरेर नेपालको जुन सार्वजनिक खरिद ऐन र त्यसको नियमावली यो विकास बाधक छ भनेर विभिन्न बुद्धिजीवीले मलाई छलफलमा बताउने गरेका छन्।
हजुर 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 हो हजुर हजुर हो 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 हो
अब तपाईँ नै हेर्नुहोस्, नानघाट बुटोल खण्डको के हालत छ र कति वर्ष भयो, र अन्य सडकहरू त अब 20औं वर्ष पनि र कति पुल त आधा बनेर छोडिएको अवस्था छ। र यो राज्यले पनि नियमावली र ऐनहरू राम्रो नबनाउने र ठेकदारहरूले पनि जुन त्यो परिचालन भनेर कति 10-15 कति पर्सेन्ट पाउँछन् त्यो चाहिँ लगेर रियल इस्टेटतिर हालेर सडकमा चाहिँ कम बिस्तारै खर्च गर्दै गरेर नै यो दुइटै पक्षबाट चाहिँ मिलीभगत भएको छ।
हजुर
र नियमनकारी निकायले पनि मिलजुल गरेर कमिसन ठेस्ने र यो तरिकाले चाहिँ नेपालमा जुन सडक र पुलहरूको हालतलाई पनि तपाईँले यो ढिलाइले के के प्रभाव पार्न सकिरहेको अवस्था छ भनेर खालि अघि तपाईँले रिपोर्टको कुरा गर्नुभयो।
हजुर
त्यसको साथसाथै सडक दुर्घटनातर्फ लक्षित तपाईँ हाम्रो वार्ता हुन्छ। पहिला यो सडक र पुलहरूको अवस्था तपाईँले विभिन्न बेलामा सामाजिक सञ्जालमा पनि हालिरहनु भएको छ, यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर। एकदम फेरि मलाई रिमाइन्ड गराइदिनु भयो। मैले सडक विभाग अन्तर्गतको लगभग 500वटा पुलको चाहिँ नि एउटा के छ अवस्था भनेर त्यो हेर्ने मौका पनि 1-1.5-2 वर्ष अगाडि जति मैले गराएको थिएँ।
मैले तपाईँको सामाजिक सञ्जाल देखेर नै प्रश्न उठाएको।
हो त्यसमा चाहिँ हाम्रो पुलहरू अहिले बनेका पुलहरू पनि अब एज अ म त इन्जिनियर होइन हेर्नुहोस् है, म त फिल्डमा प्र्याक्टिसमा आउने मान्छेहरू हो। मैले हेर्दा त त्यति त्रुटिहरू पाउँछ त्यो पुलमा भनेदेखि त्यो एक्सपर्टले हेर्दाखेरि चाहिँ कस्तो त्रुटि पाउँछ होला भनेर हामीले त्यो चाहिँ हामीले लगभग 500वटा पुलको हामीले रिपोर्टै तयार गरेर दिएको छौँ। डिओआरकै प्रोजेक्ट हो त्यो चाहिँ नि। त्यस कारणले त्रुटिहरू छन् हेर्नुहोस्। र तपाईँले सार्वजनिक खरिद ऐनको कुरा गर्नुभयो भने अब त्यो बिजोगै छ के हेर्नुहोस् न, त्यो कतिपय कुराहरू अब तपाईँ अहिले घोषणापत्रका कुरा हिजो अस्ति मात्रै दुईवटा भने अब कुनै नलिम कोहीले 40-41वटा चाहिँ नि ऐन परिवर्तन गर्नुपर्ने छ भने त आयो त कुरा त। अनि अर्कोले जवाफ दिइसकेको छ त, अर्को पक्षले चाहिँ अथवा तपाईँ 20-22 वर्ष 25 वर्षपछि बल्ल थाहा पाउनुभयो चेन्ज गर्नुपर्छ भनेर भने यो कुराहरू छ के फिल गरेका कुराहरू छन्। त्यो चिजलाई चाहिँ नि कसैले योभन्दा अगाडि अर्को फेरि पार्टीले पनि भन्थे यहाँ चाहिँ बरु रुख काट्नभन्दा मान्छे काट्न सहिलो छ भनेको त हामीले सुनेकै हो नि होइन।
पूर्व प्रधान सेनापति प्रभुराम सरले संसद यो बैठकमै गएर एउटा रुख काट्न चाहिँ 1 वर्ष लाग्छ, 5वटा मन्त्रालय फाइल हुन्छ भन्नुभएको त थाहा होला तपाईँलाई।
त्यो त हो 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 बस त्यही त। त्यो मात्र नभएर कुनै अर्को राजनीतिक पार्टीले पनि त्यो पनि भनेको छ नि त, आखिर त्रुटि त रहेछ नि त, किन हामीले त्यतातिर गएनौँ त सोध्न। र पनि तपाईँ ठेकदारको कुराहरू भने यो त तपाईँ सबैलाई जसलाई पनि थाहा भएको कुरो छ, पहिला पेमेन्ट लिइहाल्छ 50%, त्यसपछि त्यसलाई अन्त युज गर्छ, काममा समयमा काम हुँदैन। र हाम्रो यो एनएनएम र केडिपी रोडमा जस्तो प्रोजेक्टको टाइम सिद्धिसक्यो, सडक चाहिँ सिद्धिया छैन।
अनि म्याद थपेको थपै त पैसा गाएर
त म्याथ थपेको छ। अब त्यो के गरेर खायो त्यो चाहिँ मैले अहिले होइन यहाँ हजुरको उसबाट त मैले तपाईँ अब सुनिन्छ त, तपाईँहरू जस्तो प्रष्ट बोल्ने मान्छेहरू यो चाहिँ बोल्नुपर्छ।
तपाईँलाई अनुभव छैन त्यो चाहिँ।
हामीले डिप्लोमेटिक हिसाबले एन्सर दिए पनि तपाईँहरू एज अ जर्नलिस्ट बास एज अ जर्नलिस्ट तपाईँहरूले चाहिँ यो सोध्न पाउनुहुन्छ, तपाईँहरूको अधिकारको कुरा हो।
मैले त जनताको प्रश्न गरेँ एसपी साहब।
त्यो हो भन्ने चाहिँ हामीलाई पनि लाग्छ, म स्वीकार्छु म त्यो कुरा चाहिँ। त्यस कारणले गर्दा त्यो कुराहरू विकासको बाधक चिजहरूलाई चाहिँ विकासको साधक कसरी बनाउने भन्ने कुरा चाहिँ नि पोलिसी लेभलकोले चाहिँ सोच्नुपर्छ, किनभने उहाँहरूसँग त एक्सपिरियन्स भइसक्यो नि, अब किन सुधार नगर्ने त, त्यो कुरा चाहिँ आउनुपर्छ। यो खरिद ऐन चाहिँ वास्तवमै एकदम अप्ठ्यारो नै छ। अहिले काठमाडौँ महानगरपालिकामै मैले काम गर्दाखेरि जस्तै एउटा सामान किन्न पर्यो 10 लाखभन्दा कमको चाहिँ सहिलेसँग किन्न सकिन्छ, अलिकति 10 लाखभन्दा बढी किन्न पऱ्यो भने त्यसलाई 6 महिना लागिहाल्छ। अनि 6 महिनामा त के के हुन्छ के के हुन्छ। त्यस कारणले गर्दा यो खरिद ऐनलाई चाहिँ केही सुधार चाहिँ गर्नुपर्छ। इजी एक्सेस, त्यसलाई चाहिँ मिसयुज हुने तरिकाले चाहिँ गर्न भएन, तर त्यसलाई युज हुने तरिकाले प्र्याक्टिकली चाहिँ के छ त प्रब्लम भनेर चाहिँ त्यो आइडेन्टिफाई गरेर त्यसलाई समस्या चाहिँ समाधान मैले भने दिग्गज दिग्गज राजनीतिज्ञहरूले भनेकै कुरा छन्, त्यो कुराहरू चाहिँ सही नै हो जस्तो मलाई लाग्छ।
एसपी साहब, तपाईँ त नेपाली सेनाका धेरै अधिकृतहरूसँग काम गरेको अनुभव छ जिल्ला जिल्लामा, र अहिले विभिन्न बुद्धिजीवीहरूले नेपाली सेना ठेक्कापट्टा गरेर व्यापार व्यवसायमा लाग्यो भन्ने पनि आरोप लागेको छ। विशेष गरेर अन्य विकट क्षेत्रका सडकहरू पनि नेपाली सेना निर्माण गरेको छ, त्यो एकदमै उदाहरणीय पक्ष पनि हो, किनभने त्यहाँ ठेक्कापट्टामा यी अघि नाम लिएका ठेकदार साहबहरूलाई हाल्यो भने त्यो वर्षौँ लगाइदिने हुनाले सेनालाई अलिकति उत्तरदायी छ नेपाली सेना भन्ने हिसाबले ठिक छ। तर फास्ट ट्र्याकको विषयमा चाहिँ धेरै विवादहरू सिर्जना भएको, तपाईँ फास्ट ट्र्याकको केही अंशहरू हेर्नुभएको छ?
मैले हेरेको छु, पक्का पनि मैले हेरेको छु।
अनि यो फास्ट ट्र्याककोमा पनि धेरै विवाद 2085 सालसम्म त समाप्त हुने नेपाली सेनाले घोषणा गरे तापनि तपाईँ त्यो सम्भव होला जस्तो देख्नुभएको छ?
होइन, मैले चाहिँ असम्भव भन्ने कुरा चाहिँ देख्दिनँ। सबभन्दा पहिला इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो के, कस्तो किसिमको इन्भाइरोमेन्ट गर्दा त्यो इन्भाइरोमेन्ट जसले चाहिँ सडकसँग रिलेसन राख्दछ।
फाइनेन्सियल इन्भाइरोमेन्ट भनौँ होइन, अलि अरू त्यहाँको त्यो काम गर्ने इन्भाइरोमेन्ट भनौँ, अरू सबै इन्भाइरोमेन्ट तयार गऱ्यो भने त किन सक्दैन? सक्छ बाबा, नसक्ने भन्ने त कुरा हुँदै हुँदैन नि। सेनाले गरेर नसक्ने, अर्कोले गरेर सक्ने, अर्कोले गरेर नसक्ने, सेनाले गरेर सक्ने भन्ने कुरा होइन। सबै चिजमा इन्भाइरोमेन्ट र म्यानेजमेन्ट त्यो चाहिँ सही हुनुपर्छ। इन्भाइरोमेन्ट र म्यानेजमेन्ट भयो भने कस्तो कस्तो चिज त भएको छ भनेदेखि हामीले त्यो नसक्ने भन्ने कुरा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
एसपी साहब, अब सडक दुर्घटनातर्फ जाउँ। यो विगत तपाईँले 3 दशक नेपाल प्रहरीमा बिताएका र त्यसपछि अहिले विभिन्न सेवामा हुनुहुन्छ तपाईँ, काठमाडौँ महानगरपालिका र वर्ल्ड ब्याङ्कको प्रोजेक्टहरूमा। तपाईँको जीवनमा जुन तपाईँले देख्नुभयो होला सडक दुर्घटनाहरू, यो एक महिनामै सडक दुर्घटना चार मैले बयान गरिसकेँ, के छ त यसको निराकरण गर्ने उपायहरू अथवा प्रिभेन्टिभ मेजर्सहरू के का छन् तपाईँले नेपाली जनतालाई प्रश्न पार्नुहोस्।
यो कस्तो भने रोड सेफ्टी भन्ने कुरा कुनै एउटाले चाहेर हुँदैन, यो चाहिँ एकदम मल्टी सेक्टरल कुराहरू हुन् के चिजहरू। राज्यले मात्रै चाहेर पनि हुने होइन, प्रहरीले मात्रै चाहेर पनि हुँदैन, व्यवसायले मात्रै चाहेर पनि हुने कुरा होइन। यो सबै एउटा कोअर्डिनेसन चाहिँ राम्रो हुन्छ। यो भन्छ के 3C भन्छ के, कोअपरेसन, कोअर्डिनेसन अनि कर्टसी भन्छ कि हजुरको। अब यसमा छोटकरीमा जाउँ, यसमा धेरै गर्न कोअर्डिनेसन चाहिँ
अनि बुझ्ने भाषामा बोला भनिदिनु जनताहरूलाई,
सरी, अब कस्तो छ भने समन्वय चाहिँ हुँदैन के, समन्वय नै छैन। पुलिसले एकातिर काम गरिरहेछ, सडक विभागले एकातिर काम गरिरहेछ, यातायात व्यवस्था विभागले एकातिर काम गरिरहेछ, व्यवसायीले एकातिर काम गरिरहेछ, स्थानीय सरकारले एकातिर काम गरिरहेछ। यो चिजलाई समग्रमा कोअर्डिनेसन एउटा टिम चाहिन्छ के, त्यो गरेपछि मात्रै सम्भव हुन्छ। आफ्नो आफ्नो तालले गरिरहेछ सबैले, नगरेको होइन, तर त्यो समन्वय चाहिँ भएन। जसको जे जिम्मेवारी हो त्यसले त्यो पुरा गरे। अहिले त यहाँ के छ भने भन्नुपर्दा म पुलिस भएर पुलिसको भन्न खोजेन, जे पनि पुलिसले गरिदियोस् भन्ने छ के, त्यो होइन। त्यसैलाई नै अहिले जुन एसटिडिपी जुन यो हाम्रो प्रोजेक्ट थियो नि, त्यसको मेन कामै त्यही थियो कि समन्वयको गर्नेदेखि लिएर विभिन्न कसले के गर्नुपर्छ भन्ने कुरो त्यहाँ थियो। अहिले चाहिँ के गर्छ भने रोड मार्किङ पनि पुलिसले लाउँछ के, ट्राफिक पुलिस, त्यो काम होइन उसको। ट्राफिक प्रहरीको काम भनेको ओन्ली इन्फोर्समेन्ट मात्रै हो के, अरू होइन।
इन्फोर्समेन्ट
इन्जिनियरिङ पनि होइन उसको काम, एजुकेसन पनि होइन। अहिले पढाउनु स्कुलमा पढाउने नि पुलिसले पढाएको छ, कोन सोन राख्ने दिएर बोर्ड राख्ने काम जुन इन्जिनियरिङ पार्टको छ त्यो पनि पुलिसले गरिरहेको छ। इन्फोर्समेन्ट पुलिस के चाहिँ नगर्ने त पुलिसले, त्यहाँ एउटै चाहिँ पुलिसको भरमा परिरह्यो कि। म जहिले पनि भन्छु नि, अस्ति नै पनि एउटा ठुलै प्रोग्राममा भन्थेँ, हाम्रो नेपालको ट्राफिक म्यानेजमेन्ट भनेको ट्राफिक प्रहरीको जवानको सिपाही भन्छौँ नि हामी, त्यसले मात्रै गरिरहेछ कि काम। म अफसरले पनि गरेछ भन्दिनँ, होला केही म्यानेज गरिदियो होला, तर हामी त्यसमा डिपेन्ड गरेका छौँ। ट्राफिक प्रहरीको जवानको हातमा छ काठमाडौँ अथवा नेपालको ट्राफिक म्यानेजमेन्ट र रोड सेफ्टी भन्ने कुरा। त्यहाँ कसरी हुन्छ? उसले भ्याउँदै भ्याउँदैन, गर्न सके सक्ला, तर उसको ल्याकतले गर्दैन त्यो कुराहरू। त्यो कुराहरूमा हामी त्यो उसलाई कति जिम्मेवारी दिने त भन्ने कुराहरू चाहिँ हामीले बुझ्दै बुझेनौँ। जस्तै अहिले पोखराबाट जुन अहिले आइरहेछ त सामाजिक सञ्जालमा, त्यो महिलासँग जिस्केको कारणले गर्दा गाडी चिप्लेको भन्ने कुरा त प्रत्यक्षदर्शीले भनेको कुरा नै, त्यो नियमन कसले गर्ने त? इन्फोर्समेन्टको कमजोरी भयो कि त्यहाँ एजुकेसनको कमजोरी भयो कि? अब मैले भने अहिले चाहिँ नि कसरी गर्नुपर्छ भने, म फेरि अस्ति पनि तपाईँसँग म कुरा गर्दा भनिसकेँ मैले, इन्फोर्समेन्ट क्विक रिजल्ट ल्याउने हो भने इन्फोर्समेन्ट बलियो बनाउनुपर्छ। र अहिलेको बेलामा किन इन्फोर्समेन्ट कमजोरी भएकै हो? किन पोखराबाट यहाँ आउने सवारी साधनमा दुईटा चालक थिएन कि? अथवा बेला बेलामा चेकिङ गर्दा मान्छेहरू रिसाउँछ। चेकिङ भनेको रिसाउने कुरा होइन के, चेकिङ भनेको सुरक्षा हो के, बस त्यो हो नि, गर्न खोज्या हो नि।
प्रत्याभूति दिएको जनतालाई
त्यस्तो कुरालाई चाहिँ अलिकति हामीले ध्यान दिनु पर्यो। जस्तै अब ल त्यही ठाउँमा गयो, त्यो ठाउँमा इन्भेस्टिगेसन टिम बनायो, जस्तै NRSC national road safety council भन्ने छ, त्यो जिम्मेवार हुनुपर्छ। अब त्यो गृह मन्त्रालयले त्यो बनाउने होइन के, टिम बनाउने होइन, छानबिन समिति बनाउने नै होइन। त्यसमा त्यसको जिम्मेवारी भनेको NRSC national road safety council, त्यसले जिम्मेवारी लिनुपर्छ। उसैले आफै बनाएर आफै जानुपर्छ त्यो ठाउँमा। इन्भेस्टिगेसन, प्रोपर इन्भेस्टिगेसन एनआरएससीले गर्नुपर्छ। कुनै विज्ञ इन the sense कोही सचिवज्यू, कोही आइजिपी, कोही यो प्रशासक भएर त हुँदैन के। त्यो विषयमा दखल भएको भनेको एनआरएससी नै हो। एनआरएससीलाई अलिकति त्यहाँ जिम्मेवार बनाएर उसले इन्भेस्टिगेसन गर्नुपर्छ। यहाँ कुनै चाहिँ दल सल बनाउनु पर्ने केही जरुरी पनि छैन। त्यस कारण त्यसलाई अलिकति कोअर्डिनेसनको पार्टमा चाहिँ नि राम्रो भयो भने चाहिँ यो दुर्घटना चाहिँ पक्कै न्यूनीकरण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँलाई विश्वास छ?
म है केही छैन भने नि मैले, हेर्नु एक्सिडेन्ट भन्दैन अहिले, एक्सिडेन्ट भनेको प्रिभेन्टेबल होइन।
एक्सिडेन्ट भनेको, तर क्र्यास भन्छ, रोड क्र्यास भन्छ के। क्र्यास भने प्रिभेन्टेबल हो, त्यसै फेरि त होइन नि त विज्ञहरूले नाम। अहिले एक्सिडेन्ट भनिँदैन, हाम्रो मुखबाट एक्सिडेन्ट भन्ने आउँदैन, अहिले प्र्याक्टिस छैन होला, मबाट पनि चिप्ला, तर रोड क्र्यास भनिन्छ। क्र्यास भने प्रिभेन्टेबल हो, जस्तै सडक दुर्घटना भने प्रिभेन्टेबल हो। किन छैन? स्क्यान्डिनेभियन कन्ट्रीले जिरोमा पुर्याउन लागिसक्यो, जिरो भिजनमा जान लागिसके। विकसित मुलुकहरू घट्दैछ, अल्पविकसित मुलुकहरूमा दुर्घटना बढ्दैछ, होइन? त्यस कारणले गर्दा यो प्रिभेन्टेबल हो, यसलाई एक्सिडेन्ट भन्नुहुन्न, क्र्यास भनेको मतलब यसको मतलब भनेको त प्रिभेन्टेबल हो नि त, गर्न सकिँदो रहेछ नि त। गर्न सकिने कुरामा जबसम्म हाम्रो राज्यले यसलाई प्राथमिकतामा राख्दैन, म जहाँ पनि भन्छु, जबसम्म सडक दुर्घटनालाई प्राथमिकतामा राख्दैन, दुर्घटना न्यूनीकरणलाई प्राथमिकतामा राख्दैन, तबसम्म कसैले के गरे पनि राज्य अलिकति मात्रै लाग्दियोस् ल, अलिकति मात्रै राज्यले अहिले गरेकोमा चाहिँ नि अलिकति 50% उसको एफोर्ट बढाइदियोस्, यो दुर्घटना हामी पनि 50% जान सक्छौँ। किन हामीले सही गरेर आइसकेका छौँ, मोरक्को कन्भेन्सनमा हामीले सही गरेर आइसकेका छौँ, स्टकहोम कन्भेन्सनमा हामीले सही गरेर आइसकेका छौँ, तैपनि हामीले सही मात्रै गरेर, अहिले मैले भने कागजमा सबै भयो, तर प्र्याक्टिकल उसमा चाहिँ व्यवहारमा नभएको कारणले गर्दाखेरि यो नरोकिएको हो, रोक्न सकिन्छ। म हेर्नु, हामी नेपाली यति सोझा छौँ, यति दयालु छौँ, यति केही सुन्नु न, अब त्यो दुर्घटनाबाट अस्ति बस खस्यो, तपाईँलाई कति पीडा भयो त्यो, पक्कै पनि पीडा भयो नि, कोही न आमातिरको मामा न बाउतिर गएको, तैपनि हामीलाई कति चिन्ता छ बास, यति हामी दयालु छौँ हजुर।
जनता, नेपाली जनता त गयो नि, विदेशी पनि पर्नुभयो क्या त्यसमा त।
त्यसमा चाहिँ सुन्नु न, हामी कति दयालु छौँ, यस्तो मान्छेलाई हामी पब्लिकलाई चाहिँ हामीले चलाउनै जानेनौँ के। हामी यति यस्तो मान्छे हामी मान्छौँ, जे भने पनि मान्छौँ। हेर्नुहोस् त, अब ट्राफिक प्रहरीको जवानले एउटा जस्तो सवारी साधन नि रोकेर लुर्क मान्छ नि, चालकले कति मान्छ, हामी त ज्ञानी हो नि, एडभान्स कन्ट्रीमा भागिदिन्छ कता कताबाट, हामी कहाँ त त्यस्तो छैन नि। ल सवारी चालक अनुमति पत्र तपाईँसँग, तपाईँ एज अ करसाब, तपाईँ जस्तो मान्छेले पनि बालमा हुँदा पनि ट्राफिक प्रहरीले सवारी चालक अनुमति पत्र माग्दा दिनुभयो भएन?
बकाइदा दिइन्छ हामीले, बकाइदा कहिले पनि सोध्नु।
किन दिने भयो भने त सोध्नु भएन। हामी यति सोझा छौँ के, यति सोझा छौँ, यति दयालु छौँ, यति अनुशासित छौँ, तर हामीलाई चाहिँ बिस्तारै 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 बिगार्दैछौँ कि हामी डिसिप्लिनभन्दा बाहिर बस्नुपर्छ भन्ने मान्यता राख्नतिर गइसकेका छौँ। त्यस कारणले गर्दा राज्यले यसलाई अलिकति कडाइ पनि गर्नुपर्छ, नगर्ने होइन, कडाइ पनि गर्नुपर्छ, तर अलिकति प्राथमिकतामा राख्यो यो चिजलाई, यो न्यूनीकरण गर्नुपर्छ भन्ने राज्यले प्राथमिकतामा राख्यो भने चाहिँ न्यूनीकरण हुन्छ, हुन्छ, हुन्छ।
एसपी साहब, अब नेपाल प्रहरीले विगतमा धेरै राम्रा काम गरेको पनि अनुभवहरू छ। म पनि बहालमा हुँदाखेरि नेपाली सेनामा जस्तै माओवादी विद्रोहमा त कति शहादत प्राप्त भए तपाईँका मित्रहरू पनि, त्यो एउटा छुट्टै त्यो विद्रोहको बेलाको अवस्था थियो। अन्य सामान्य अवस्थामा प्रहरीले जिम्मेवारीहरू गर्दाखेरि यो मापासे भन्ने तपाईँकै कार्यकालतिर सुरु भएको होला।
हो हो हो
र हामीलाई पनि कतिपय हाम्रा भाइहरू साथीहरूले फोन गरेर मापासेमा परिसकेपछि तेरो त साथी छ जगतमान श्रेष्ठ त्यो भनेर छुटाइदिएन भनेको अवस्था चाहिँ नेपाल प्रहरीकै उत्कृष्ट कार्यमध्ये चाहिँ पावर नलाग्ने, जुनसुकै धनी मानी जुनसुकै पदका व्यक्तिहरूलाई पनि त्यो मापासेले चाहिँ कुनै छुट नपाउने अवस्था देखिएको।
हजुर हो हो
सिर्फ क्लास पनि लिन जानुपर्ने र मान्छेहरू मुख लुकाएर बेलुका दिएको बेलामा समातेपछि कति मान्छे त लाइसेन्स लिनै नजाने महिनासम्म, त्यस्तो अवस्था पनि थियो।
हो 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 छ
त्यसलाई चाहिँ म उत्कृष्ट कार्यको रूपमा तपाईँहरू जस्ता व्यक्तिलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर Thank you. हजुर
दोस्रो चाहिँ ट्राफिकमाथि के आरोपहरू पनि छन्, जस्तै तपाईँको राजमार्गमा बस्ने ट्राफिकहरू, तपाईँ पनि धेरै ठाउँमा प्रमुख भएर बस्नु पर्यो।
हजुर हजुर बसेँ बसेँ
त्यहाँ राति चाहिँ ट्रकका ट्रक गोरुहरू होइन, त्यो गोरुहरू कता बङ्गलादेश कता भारततर्फ लाने क्रममा ट्राफिकको कमाउने मुख्य धन्दा चाहिँ त्यो गोरु तस्करी एउटा त्यो।
हजुर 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 हो हो
अर्को चाहिँ तपाईँको भारतमा पहिला जुन निकासी हुन्थ्यो नि गिट्टी बालुवा, र त्यो पछिल्लो कालखण्डमा त रोकियो, र त्यो गिट्टी बालुवाले पनि धेरै ट्राफिक प्रहरी प्रमुखहरूलाई करोडपति बनाएको चर्चा थियो।
हजुर हजुर गिटी बालुवा हो हो हो
यसबारे के विश्लेषण गर्नुहुन्छ?
यो मैले होइन भन्दिनँ, मैले होइन चाहिँ भन्दिनँ है, यो ओपन सेक्रेट हो।
सत्य कुरा बोल्नुहोस्।
गर्थे, भ्रष्टाचार गर्नेले गर्थे, गरे होइन, त्यसमा चाहिँ केही हिस्साहरू लिए, त्यो नलिएको होइन, म चाहिँ पक्कै पनि मलाई पनि केही अनुभव छ।
तपाईँलाई कतिको अनुभव छ?
म किनभने म क्लियर गर्छु।
प्रश्न पार्नुहोस्।
मैले हामी कस्तो बेलामा बस्यौँ भने हामी हाम्रो पाला हामी द्वन्द्वकालमा चाहिँ अलिकति यो चाहिँ कमी थियो। द्वन्द्वकालमा चाहिँ अब यसको चाहिँ अलि अधिकार क्षेत्र अलिक खुम्चिएर गएको थियो त्यतिखेर अब अवस्थामा त्यतिखेर चाहिँ अलिकति कमजोर थियो।
सेना पनि परिचालित भएको अवस्थामा
हामी त्यस्तो बेलामा बसेको कारणले गर्दा मलाई यसलाई ठ्याक्कै यति यस्तो यस्तो भन्न चाहिँ सक्दिनँ, तर थिन चाहिँ थियो, त्यस्तो त्यो छैन, तर छन चाहिँ थियो, छन चाहिँ थियो, छैन भन्ने यो लुकाउनु पर्ने कुरै होइन, यो लुकाउनु पर्ने कुरा पनि होइन, छन पनि थियो, भएको पनि हो, नभएको होइन।
यति उठ्थ्यो भन्ने चाहिँ तपाईँलाई त्यो छैन अहिले ज्ञान थियो।
तर कसले कति गर्यो भन्ने कुरा त अब डाटा त दिन सकिँदैन। यसले पनि रोड सेफ्टीमा चाहिँ नि यसले पनि धक्का चाहिँ दिएकै छ, यो पक्कै कुरा हो। यो चाहिँ नि यसलाई न्यूनीकरण गर्नुपर्छ। अब अहिले त लगभग कम हो जस्तो लाग्छ मलाई, किनभने अब
अहिले त बाल्य गिटीको त भारततर्फ निकासी नभएको अवस्था छ।
नभएको अवस्था त्यो चाहिँ एकदमै कमी भएको छ। तैपनि बोर्डर साइडमा चाहिँ केही एकाध त्यो यही जुन गोरु गाईको कुरा गर्नुभयो त्यो चाहिँ अझै पनि केही होला कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। यो चाहिँ गलत चाहिँ गलतै हो।
र अहिले पनि हेर्नुहोस् न, काठमाडौँमा जुन रातिको बेला टिप्परहरूबाट सडक निर्माण त गर्नै पर्यो, विकास पूर्वाधारको लागि त गिट्टी बालुवा त चाहिन्छ नै।
हजुर हजुर हो हो
अहिले पनि साना उमेरका युवाहरू, विशेष गरेर 18-20 का युवाहरूले ड्राइभिङ लाइसेन्स लिने र त्यसले धेरै दुर्घटना गरेको पाइएको छ।
हजुर हो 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 हो
यसलाई जुन उमेर समूहमा राखेर टिप्परलाई कति वर्ष पहिला साना गाडी चलाएको अनुभव, यस्तो केही नेपाल सरकार अथवा ट्राफिकले केही नियमहरू बनाएको छ?
हो हो। यसमा चाहिँ के छ भने 5 वर्ष सवारी साधन चलाइसकेपछि मात्रै प्रोफेसनल ड्राइभिङ लाइसेन्स दिने भन्ने कुरा चाहिँ छ। तर हाम्रो एकदमै कम हो, 16 वर्षमा के अरे ऊ पाउँछ मोटरसाइकल चलाउने, 18 वर्षमा लाइट गाडी, 21 वर्षमा हेभी गाडी होइन। तर त्यसको एक्सपिरियन्स भएपछि मात्रै अर्को प्रोफेसनल ऊ दिने भन्ने कुरा छ। र यो 21 वर्ष भन्ने कुरा केही पनि होइन के। म त के भन्छु भने कम्तीमा पनि 35 वर्षभन्दा कमकोले सार्वजनिक सवारी साधन चलाउन दिनु हुँदैन। त्यसमाथि पनि ल भाडावाला भाडाको चलाउने हो भने ल 30 वर्ष, 30 वर्ष पनि कमै हो, अझ 35 देखि 40 वर्षमा लानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अन्य विकसित मुलुकहरूमा अमेरिकातिर हेर्नुहोस् न, स्कुल बस चलाउनु कम्तीमा नि 35 वर्षभन्दा माथिको हुन्छ,
मुलुकमा छ हो हुनुपर्छ हो। त्यही भनेर मैले यो चिजलाई चाहिँ फलो त्यसै बनाएको होइन कि एडभान्स कन्ट्रीले। हामीले अब कस्तो छ भने हामी ऐनमा भएको कुरा त लागू गर्न सकेका छैनौँ। जस्तै मोटरसाइकलमा चढ्नेले पनि त ऐनमा त छ नि त, दुईवटा हेलमेट लगाउनु पर्छ भने, दुईजनाले हेलमेट लगाउनु पर्छ भने, तर त्यो इम्प्लिमेन्ट गर्न सकेका छैन राज्यले। भने त्यो त गलत ऐनमा भएको कुरा राज्यले इम्प्लिमेन्ट गर्न एकचोटि लगाइसकेको पनि फुकाल्न लगायो त्यतिखेर। अझ त्यतिखेर त मलाई त्यो विषयमा अझ जानकारी पनि छ, त्यो त्यतिखेर म ट्राफिक प्रहरीको प्रवक्ता पनि भएको थिएँ। किन फुकालियो भन्ने कुरा पनि मसँग डिटेल छ के। अझ के समेत आइसकेको थियो भने त्यतिखेर त ड्राइभिङ मोटरसाइकललाई चाहिँ मोटरसाइकल चलाउनलाई चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ चाहिँदैन भन्न पऱ्यो क्या भन्ने त्यो त आजित भइसकेको अवस्था थियो कि। तर त्यो गलत थियो त्यो चाहिँ। त्यस कारण यो उमेरको विषयमा, परीक्षाको विषयमा यो भने चाहिँ अलिकति सिरियस कुरा हो। यो चाहिँ यसलाई चाहिँ अलिकति परिमार्जन एकदमै एकदमै गर्न पर्ने देखिन्छ।
परिमार्जन गर्नुपर्ने आवश्यक देख्नुहुन्छ यस विषय। अनि तपाईँ त जिल्ला भनेको सेन्ट्रल प्रहरी ट्राफिक व्यवस्थापन अथवा जिल्ला हाम्रो जुन रामसापतमा छ, अनि यो प्रदूषणको अवस्था तपाईँलाई थाहा छ अहिले जुन किसिमले पुराना गाडीहरूको प्रयोग भएर टेम्पो सफा टेम्पोदेखि लिएर अनि कति किसिमले प्रदूषण फैलाइरहेको अवस्था छ।
हजुर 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 एकदम हजुर हो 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 हो
तपाईँ अहिले खोकिरहनु भएको कारण पनि त्यो प्रदूषण हुनसक्छ।
हजुर हजुर
र अनि त्यो वर्षमा एउटा स्टिकर भनिन्छ नि गाडीमा टाँस्ने, अनि त्यो त 2000 रुपियाँ दियो भने त घरैमा ल्याएर टाँस्छ ट्राफिक प्रहरीले भन्छ हो।
हजुर हजुर छ। ट्राफिक प्रहरीले गर्ने होइन त्यो कुरो। फेरि पहिला ट्राफिक प्रहरीले गर्दाखेरि के थियो भने हामी पनि थियौँ त्यसमा, एटलिस्ट सवारी साधन चाहिँ हेरिन्थ्यो, तर त्यहाँ पास हुनै पर्थ्यो, दुई ठाउँमा दिन्थ्यो एउटा।
पहिला त ट्राफिक प्रहरीले गर्थ्यो क्या, यो कहिलेदेखि चाहिँ ट्राफिकले हेर्न छोडेको हो?
यो पनि अधिकार प्रत्यायोजन भएर आएको थियो। फेरि पछि यसको चाहिँ लगभग मेरो विचारमा अहिले भइसक्यो 20 वर्षभन्दा बढी भइसक्यो। यो यातायात व्यवस्था कार्यालय हेर्न लाग्यो 20 वर्ष नि भयो, अब 30 वर्ष लगभग हुन लाग्यो होला जस्तो लाग्छ मलाई चाहिँ नि। म ठ्याक्कै डेट चाहिँ भन्न सकिनँ। तर यो चाहिँ नि कस्तो छ भने त्यति मात्रै होइन के, त्यो 500 रुपियाँ 1000 रुपियाँ दिएर ल्याउँछ, त्यो एकदम यथार्थै कुरो हो, यो ढाँट्न पनि केही जरुरी देख्दिनँ। अब
मैले 20 वर्ष अगाडि गरेको कटु अनुभव मैसँग भएर नै प्रसङ्ग निकालेको मैले।
हजुर बस तपाईँ पक्कै पनि छ, धेरैले गर्नुभएको छ
त्यो बेला ट्राफिकले नै गर्थ्यो, मैले नै मेरो ड्राइभरलाई 1000 रुपियाँ दिएर पठाएर त्यो स्टिकर लगाएको, मेरो पुरानै गाडी थियो।
किनभने बस हजुर पक्कै हुनसक्छ, हुनसक्छ पक्कै हो। र चाहिँ यो चाहिँ के हुनुपर्छ भने यो राज्यले गर्ने कामै होइन के, हामीले राज्यलाई बिस्तारै डिसेन्ट्रलाइज गर्नुपर्छ, बरु कडाइ गर्ने ठाउँ ठाउँमा। अब त्यो एक ठाउँमा एकान्त कुनामा र चाहिँ सानो भर्याङमा भक्तपुर कतातिर त्यहाँ छ क्यारे, अहिले 3 ठाउँमा राखेको छ क्यारे, त्यहाँ दिएर पुग्दैन कि। यहाँ चाहिँ 30 लाख गाडी चल्छ भन्छ, अनि 3 ठाउँमा राखेर कसरी हुन्छ त? त्यो सम्भावनै नभएको कुरा हो कि। त्यस कारण ठाउँ ठाउँमा वर्कसपमा दिने अथवा पेट्रोल पम्पमा दिने, पेट्रोल पम्पहरूमा त्यसको पेट्रोल हाल्दाखेरि त्यसको नापेर ठ्याक्क दिन सकिन्छ नि। यसलाई प्राइभेटाइजेसन गर्नुपर्छ यो पोल्युसन स्टिकर गरेर, त्यसलाई चाहिँ मोनिटर गर्ने राज्यले, यो राज्यले गर्न सक्दैन कि यो कुरा। जस्तै भिएफटिसी भेहिकल फिटनेस टेस्ट भन्ने चाहिँ नि टेकुमा छ होइन, टेकुमा त्यही एक ठाउँमा छ के, अन्त त्यो पनि बिग्रिएर बसेको छ। त्यो भिएफटिसी भन्ने कुरा नेपालमा हुँदै हुँदैन के। त्यस कारण यस्तो कुराहरूमा चाहिँ लगानी गर्न इच्छुक निजी कम्पनीहरूलाई चाहिँ दिनुपर्छ, त्यसलाई मोनिटर गर्नुपर्छ, आफ्नो ठाउँमा छ। राज्यले गर्ने कुरै होइन यो, राज्यले गर्न हुँदैन भन्छु म। राज्यले भनेको मोनिटर गर्ने हो के, मोनिटर गर्ने हो, उसले गलत गरेको छ भने त्यसलाई दण्ड दिने हो, दण्ड र पुरस्कारको त हुनैपर्छ। त्यस कारण त्यो प्राइभेटाइजेसनमा जानुपर्छ त्यो कुराहरू। यो जुन पोल्युसनको कुराहरू छन् त्यसलाई बरु के तोक्ने कसरी। अब हेर्नुहोस् अहिले कति 50 भन्दा बढी हुनुहुन्न एक्यु भन्ने छ, 175 आज बिहानै कति 175 कति देखाइरहेछ, विश्वमा छैटौँ भइसकेको छ।
छैटौँ अहिले काठमाडौँ विश्वमै छैटौँ। खोइ एक हप्ता अगाडिको समाचार मैले तपाईँलाई पढेर सुनाएको थिएँ।
र अर्को एउटा कुरो के छ भने तपाईँलाई 20 वर्षभन्दा बढी पुरानो सवारी साधन, तपाईँलाई भन्नुभयो 20 वर्षभन्दा पुरानो साधन हाम्रो ऐन नियमले भनेको छ कि चलाउन मिल्दैन, त्यसलाई स्क्र्याप गर्नुपर्छ। अहिले हेर्नुहोस् त कति छन् 20 वर्षभन्दा पुरानो सवारी साधन, सार्वजनिक सवारी साधन है, प्राइभेट होइन, सार्वजनिक सवारी साधन चाहिँ 20 वर्षभन्दा पुरानो, त्यो त हटाउन सक्दैन राज्यले भने नि मैले। यी कुराहरू चाहिँ धेरै छन् के राज्यले गर्नुपर्ने। जस्तै राज्यले के हुन्छ नि, राज्यमा भएको जुन राज्य चलाए ती पोलिटिसियनले आफ्नो निहित स्वार्थको लागि, क्षणिक स्वार्थको लागि त्यो कुराहरूलाई इम्प्लिमेन्ट गराउनै खोज्दैन के, आफ्नो मान्छे पर्ला के पर्ला कसो पर्ला भनेर त्यो कुराहरू चाहिँ अलिकति पोलिटिसियनले पनि बुझ्नुपर्छ के त्यो कुराहरू होइन। जब जेमा पनि तपाईँ के भन्छ भने इभेन रोड सेफ्टीमा पनि लास्टमा एउटा जोड दिया हुन्छ के, पोलिटिकल कमिटमेन्ट भनेर दिए हुन्छ कि जुनसुकै कुरामा पनि त्यो पोलिटिकल कमिटमेन्ट चाहिँ हरेक ठाउँमा चाहिन्छ। किनभने राज्य सञ्चालन गर्ने जुनसुकै देश होस्, मतलब पोलिटिक्सले नै हो नि, पोलिटिसियन पोलिटिक्सले नै हो नि, बास जनप्रतिनिधि पोलिटिसियनले हो, जनप्रतिनिधिले हो।
जनप्रतिनिधि भन्नुहोस् न।
त्यो चाहिँ लास्टमा चाहिँ जहाँ पनि रोड सेफ्टीमा, इभेन रोड सेफ्टीमा पनि पोलिटिकल कमिटमेन्ट चाहिन्छ भनेर लेखा हुन्छ के। त्यो चाहिँ त्यो हुनुपर्छ। त्यो जबसम्म हुँदैन, मैले त्योमा राज्यको कुरा गरेँ नि, त्यो नै समस्याको रूपमा आइपर्छ।
यस विचार अब तपाईँलाई केही व्यक्तिगत कुराहरू म गर्न चाहन्छु। तपाईँको दाजु क्यान्सर हस्पिटलको प्रमुख हुनुहुन्थ्यो, शुभ नाम भक्तमान श्रेष्ठ।
हजुर हजुर, भक्तमान, हजुर हजुर
म पनि त्यो बेला त्यता नजिकै जिल्लामा गणपति थिएँ र भक्तमान डाक्टर साहबलाई अपहरण गरियो 2067 68 कति सालको कुरा हो, 67 सालको कुरा हो।
हजुर हजुर हजुर, 67
त्यो चाहिँ धेरै नै चर्चित चाहिँ भएको थियो त्यो घटना।
हो,
तपाईँको आफ्नै सहोदर दाजु र तपाईँको दाजुलाई लामो समय चाहिँ तपाईँहरूले फर्काउन सक्नु भएन र ठुलो रकमहरूको माग गरिएको भने हल्ला व्यापक थियो।
हो, हजुर, हो हो हो
तपाईँ त्यो बेला बहालवाला नै हुनुहुन्थ्यो।
हो हो,
के तपाईँ आफैले पैसा बोकेर पुर्याएर चाहिँ दाइलाई अपहरणबाट छुटाउनु भएको पनि हल्ला आएको थियो?
हजुर,
त्यसको विषयमा नेपाली जनता त्यस्ता अपराधको विषयमा अलिकति जानकारी हो।
हो
त्यो घटनाको पनि छोटो तपाईँले त्यो बेला के के गर्नुभयो, किनभने यो समाजलाई बुझ्न आवश्यक छ।
एकदम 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 राम्रो यो प्रासङ्गिक कुरै हो। यसमा चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नो परिवारमा पर्दाखेरि चाहिँ काम गर्न गाह्रो हुँदो रहेछ, विभिन्न चिजहरूले चाहिँ नि के धक्का हुँदो रहेछ कि के गर्ने कसो गर्ने भनेको आफ्नै परिवारमा चाहिँ सहिलो हुन्छ भनेको गाह्रो हुने मैले अनुभव पाएँ त्यतिखेर। र म पनि विवश थिएँ त्यतिखेर, कहाँ के थियो भन्ने अवस्थै थिएन। र चाहिँ यसमा चाहिँ हो केही रकम हामीले केही चिजहरू गएर बार्गेनमै ल्याएकै हो, कुरा गरेर फोनमा कुरा गर्ने म नै हो, तर म भएर होइन कि म डिएसपी थिएँ
तर तपाईँलाई कस्तो जटिल समस्या, एकतिर बहालवाला प्रहरी अधिकृत,
हो, म ठुलो समस्या थियो मलाई, मसँग उनीहरू कुरा गर्न पनि नचाहिने, तर म बाहिर बसेर मैले त्यो जुन किडन्यापरहरूसँग कुरा गरेको विशेष त
त्यो बेला अनुसन्धानमा राजेन्द्रमान श्रेष्ठजी एसएसपी साहब रिटायर्ड हुनुभयो, उहाँ पनि मेरो मित्र हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, हो हो,
मेरो ब्यारेकमा पनि आएर एकपल्ट डिनर पनि खुवाएको थियो। अनुसन्धानको क्रममा केही कुराहरू मलाई पनि छलफल गर्नुभएको थियो।
हजुर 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 हजुर।
प्रश्न पार्नुहोस्।
त्यसमा चाहिँ अनि अब यहीँ काठमाडौँमै राखेको रहेछ, अब थाहा भएन होइन। त्यसकर यो ट्रेस अफ मोबाइल प्रयोग नगर्ने उहाँहरूले, उहाँहरू भनौँ न अब अपराधी नै भयो, किन अपराधी करार दिइसकेपछि सायद जेलमै हुनुहुन्छ कतिजना त, कोही चाहिँ एक दुईजना भेट्न पनि बाँकी छ।
त्यति मैले भने अघि नै परिवारमा पर्दा गाह्रो हुने रहेछ, काम गर्नै अप्ठ्यारो हुने, कस्तो कस्तो हुने, कस्तो के नमिल्ने के नमिल्ने हुन्छ। त हामीले नेपाल प्रहरीले नै गरेको हो त्यो काम चाहिँ, अनुसन्धान पनि पछि। र चाहिँ इन्डियामा गएर हामीले केही सामानहरू दिएकै हो, केही चिजहरू लगेकै हो, बाध्य भएको, किन ज्यानभन्दा ठुलो त केही पनि थिएन।
बाध्य भइयो।
त्यसपछि त्यसको पनि 3 दिन लाग्यो, सामान बुझाइसकेपछि पनि 3 दिनपछि मात्रै छुटकारा पाएर चाहिँ जुन हाम्रो मझिमटारमा चाहिँ लगेर छोडिदिएको। त्यहाँ लिन मै गएको थिएँ बिहान, मै गाडी लिएर 19 दिन बन्धक बनाएको प्योर आपराधिक क्रियाकलाप हो यो।
कति दिन टोटल कति दिनमा पऱ्यो? 19 दिनमा बल्ल फेला पार्नुभयो दाजु। त्यो कति घर परिवार बालबच्चा कति पीडा भयो होला तपाईँहरूलाई?
त्यो पीडा त आफ्नो धेरै पीडा नै भयो। त्यो चाहिँ हाम्रो परिवारमा ठुलो, त्यो चाहिँ अहिलेसम्म चाहिँ नहुने कुराहरू, कसैलाई पनि नहोस् त्यस्तो कुराहरू त्यसमा चाहिँ भएको हो। म गएको चाहिँ होइन, मेरो आफन्तहरू चाहिँ जानुभएको।
कस्ता किसिमका अपराधीहरू रहेछन् ती अहिले जेलमा पनि छन्, अझ भेट्न बाँकी भन्नुहुन्छ तपाईँ?
प्रोफेसनलै हो, मैले भेटेको पनि हो, प्रोफेसनल नै हो। अब एक दुईजना चाहिँ अझ एकजना लास्टमा एउटा बाँकी छ अब मेन
सबै नेपालीकै मिलो मात्र थियो कि भारततिरका अपराधीहरू पनि थिए?
होइन, भारतीय नेपाली मिक्स।
मिक्स। त्यही भएर क्रस बोर्डर एक्टिभिटिजलाई हामीले अलिकति चाहिँ भनौँ न सुरक्षाको हिसाबले त्यसलाई चनाखो हुनुपर्ने अवस्था पनि छ निर्वाचनको दल।
हजुर हो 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 हजुर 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 हजुर
अब म तपाईँलाई तपाईँको कार्यालयतर्फ लिएर जान चाहन्छु। तपाईँ काठमाडौँ महानगरपालिकाको पालिका तथा मेयर साहबको पनि भन्नु पर्यो, तत्कालीन मेयर साहबको पनि ट्राफिक विज्ञ सल्लाहकार, किन तपाईँ ट्राफिकको विज्ञता देखेर तपाईँलाई लग्नुभयो, उहाँले लर्तोरो मान्छेले त उहाँले छान्नुहुन्न भन्ने उहाँको ट्र्याक रेकर्डले देखाएको छ।
हजुर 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 हो हजुर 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 हजुर
अब मलाई भन्नुहोस्, मेयर साहब चाहिँ जाँदैन जाँदिनँ राजनीतिमा भन्दा भन्दै एक्कासी तपाईँलाई पनि पत्तै नपाइकन गइदिनु भयो भनेको मतलब घोषणा गर्नुभयो हाम्रो ज्वागलमा कुमार बेन्जीको घरबाट, र तपाईँले लामो समय उहाँसँग काम गर्नुभयो र उहाँलाई धकधक युवाहरूले धकधक भन्छ नि, मुटु मान्ने युवाहरू पनि नेपालमा प्रशस्तै रहेको अवस्था, उहाँको एक लेख्ने सामाजिक सन्देश लेख्ने बित्तिकै लाखौँ लाख लभका साइन थम्सअप बर्सिने अवस्था, र उहाँले काम गरेर पनि नखोजेको होइन।
हजुर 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 हो हजुर हजुर हो हो हजुर हो हो हजुर हजुर
हामी जस्ता व्यक्तिले आकलन गर्दा पनि अब विकास बजेटको खर्च गर्न नसकेको भनेर आरोपहरू लगाइरहेको छ, तर सङ्घ सरकारले उहाँ स्वतन्त्र व्यक्ति र उहाँको बेला बेलामा आइरहने चाहिँ मोबाइल फेसबुकबाट दिइरहने अभिव्यक्तिले गर्दा उहाँलाई अलिअलि विवादमा पनि तानिएको थियो।
हजुर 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 हो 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 हजुर
र जुन एउटा चाहिँ ठुलै सिंहदरबारै जलाइदिन्छु भनेर उहाँको चाहिँ सुत्केरी पत्नीमाथि गाडी रोकेको, फेरि ट्राफिकले नै रोकेको होला कता कोटेश्वरतिर, त्यो अभिव्यक्तिको पनि सर्वत्र अन्तर्राष्ट्रिय चर्चा पाएको अवस्थामा तत्कालीन प्रधानमन्त्रीले यसलाई थुन्नुपर्छ भनेर अर्को प्रतिपक्ष होइन कि प्रधानमन्त्री केपी ओलीले भनेको अवस्थामा शेरबहादुर देउवाले चाहिँ यो प्रजातन्त्र हो, अभिव्यक्तिको स्वतन्त्रता छ भनेर कुनै कानुनले पनि उहाँ थुन्न पनि नमिल्ने छ फेरि मेयर साहबलाई, होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि जे भयो भयो, अब भाले भिडन्तको लागि तत्कालीन पूर्व प्रधानमन्त्रीकै क्षेत्रमा जानुभएको छ, तपाईँसँग अलिअलि सम्पर्क भइरह होला।
हजुर हजुर हजुर
खास मेयर साहबको स्वभाव कस्तो हो, तपाईँ दैनिक भेट्नुहुन्थ्यो र उहाँका भिजन, मेयर हुँदाको भिजन के देख्नु भएको छ र भोलि प्रधानमन्त्री भए पनि उहाँको स्वभाव जुन एकपल्ट राति के के खानु भएर फ फ फ भनेर पनि लेख्नु भएको अवस्था, 15 मिनट डिलिट भएको पनि अवस्था थियो।
हजुर।
उहाँको समग्र व्यक्तित्वको मूल्याङ्कन र उहाँको मेयर हुँदाको भित्र प्रधानमन्त्री हुनुभएमा के देशलाई साँच्चीकै समृद्धतर्फ लग्न सक्ने र रोजगारी सिर्जना गर्ने क्षमता छ उहाँसँग, स्पष्ट पार्नुहोस्।
ल, म मेयर साहबसँग काम गर्दाखेरि मैले कहिले पनि पोलिटिकल कुरा चाहिँ मसँग भएन कहिले पनि। र मलाई पनि के लाग्थ्यो भने मेयर साहब पोलिटिक्समा जानुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्थेन व्यक्तिगत हिसाबले। उहाँ काममा चाहिँ असाध्यै चिन्तनशील, काम गरौँ काम गरौँ भन्ने चाहिँ हो। जस्तै हामीलाई नै हाम्रो मिटिङमा ल काम गर्नुहोस् न, तपाईँलाई के चाहियो, काम गर्न पर्यो, काठमाडौँ राम्रो बनाउनु पर्यो भन्ने उहाँको धारणा हो। उहाँबाट मलाई तपाईँले अघि भन्नुभएको थियो कुनै पनि किसिमको करप्सनको चाहिँ मलाई विश्वास लाग्दैन कुनै पनि हालतमा। उहाँले गर्नुभयो भन्ने चाहिँ मलाई लाग्दैन, गर्नु नै भएन नै भन्छु होइन। त्यसपछि आएर जसरी हुन्छ काम गरौँ भन्ने उहाँको चाहिँ धारणा हो होइन। र चाहिँ नि मलाई एउटा चाहिँ के लाग्छ भने मैले अहिलेसम्म भन्दा उहाँले नेतृत्व गरे भने युवा एउटा उदाहरणको रूपमा चाहिँ आउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। होला भोलि जेसुकै होला त्यो आफ्नो कुरा, तर म चाहिँ कस्तो लाग्छ भने उहाँ यदि नेतृत्वमा आउनुभयो भने उहाँले जित्नु भएपछि 50% करप्सन त यतिकै हराउँछ जस्तो लाग्छ मलाई।
अब उहाँलाई फेरि ज्ञान अनुभव राजनीति केही पनि छैन, हाम्रो राजनीतिक अवस्था पनि त्यस्तै छ। अब यस्तो अनुभवहीन व्यक्ति प्रधानमन्त्री भयो भने चाहिँ भोलि युक्रेन पो देश हुनसक्छ कि भनेर आवाज उठाउनेहरू पनि धेरै छन्।
होइन होइन, म त्यसमा सहमत छैन। जस्तै उहाँ मेयर पनि पहिला त भएको थिएन नि त, होइन, पहिलोचोटि मेयर भएको नि त, सक्सेस त हुनुभयो नि त, काठमाडौँ चेन्ज त भयो नि।
सामाजिक सञ्जाल दुरुपयोग गरेरै मेयर हुनुभयो भन्ने पनि आरोप छ।
जोसुकै दुरुपयोग भन्ने कि सदुपयोग भन्ने, त्यसलाई राम्रो कुरो भए सदुपयोग भन्न पऱ्यो नि त्यो कुरालाई त। सदुपयोग गरेर प्रयोग गरेर भने सदुपयोग दुरुपयोग र सदुपयोग भन्दा पनि प्रयोग गरेर हुनुभयो होला। ल त्यो पनि मान्य हो, म
तपाईँले स्पष्ट जवाब दिनुभयो कि मेयर साहब प्रधानमन्त्री हुनुभयो भने 50% भ्रष्टाचार यत्तिकै बन्द हुन्छ, यो कारण बताउनुहोस्।
त्यतिकै पनि हुन्छ। किन एउटा नेतृत्व सफल नेतृत्व आयो भने त्यो त्यसै घरको बाउले जहाँ रक्सी ऊ खानु भने छोराहरू डराउँछ नि त्यत्तिकै, होइन? त्यही त हो, नियममा बस्नु पर्यो।
नियममा बस्ने
नियममा बस्ने भए त सिद्धिहाल्यो नि।
भनेर मतलब स्पष्ट तपाईँको उहाँको भिजन त्यो छ, नियममा बस्ने नै भिजन छ।
स्पष्ट एकदम त्यो चाहिँ छ, त्यो चाहिँ छ। र म तपाईँलाई के अर्को पनि के कुरा गर्छु भने, जस्तै गरेको कुरालाई गरेको त भन्नुपर्छ के, गरेको कुरा भएको कुरालाई केही भएन भन्नु त त्यता राम्रो होइन जस्तो लाग्छ मलाई। गरेको कुरा गरेको त देखिएको छ त बाबा। मैले उहाँको मैले भने उहाँलाई कामप्रति जस्तै तपाईँले भन्नुभयो नि उहाँ आउनुभयो भने यस्तो मैले उहाँको बढाइ पनि गर्दिनँ, म बदखुवाई पनि गर्दिनँ। के भन्छु भने उहाँको एउटा राम्रो पक्ष चाहिँ के छ भने तपाईँले थाहा पाउनुभयो नि त, हामी कतिजना त 18-20 जना त सल्लाहकार थियौँ त बाबा, होइन?
बक्कै तपाईँले कतिपय भेट्न पनि गएको,
तपाईँलाई अब प्रधानमन्त्री भएपछि उहाँले पनि त विज्ञ विज्ञ ल्याउनु होला नि त, पोलिटिक्स कसरी चलाउने, अर्थतन्त्र कसरी सुधार गर्ने, परराष्ट्र सम्बन्ध के ल्याउने।
परराष्ट्र सम्बन्धको लागि के गर्ने
अब भन्नु न, अब जस्तै हाम्रो अहिले बालनन्द शर्मा जस्तो परराष्ट्र मन्त्री हुनुहुन्छ त अहिले, होइन?
हो,
त्यस्ता मान्छेहरू त आउनु सक्छन् नि त। मन्त्री नै हुनुपर्छ भन्ने छैन नि, सल्लाहकार हो नि, मेन टिम हो के बलियो, व्यक्तिले होइन।
त्यही हो मेन सल्लाहकारै हो।
सबै हाम्रो देशमा के छ भने म ट्राफिक प्रहरीको इन्चार्ज भएँ भने सबै मलाई थाहा छ, त्यो इन्चार्ज भएपछि ठुलो मान्छे भएपछि थाहा छ भने त्यो अहमता हुन्छ कि मान्छेमा। तर चाहिँ उहाँकोमा चाहिँ के छैन भने मेरो विषय होइन, तपाईँ जान्नुहुन्छ, तपाईँले गर्नुहोस् भन्ने चाहिँ त्यो चाहिँ छ कि उहाँमा।
अब तपाईँलाई म अन्तिम क्वेसन, अब मान्नुहोस् मेयर साहब चुनाव हार्नुभयो, मान्नुहोस् मात्रै, जित हार त ब्यालेट बक्स खोलेपछि थाहा हुन्छ।
हजुर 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 हजुर
हार्नुभयो भने कतिपय बौद्धिक व्यक्तित्वहरू आम जनताहरूले के भन्छन् भने अब मेयर पद त गयो, उहाँको हुटुटीले प्रधानमन्त्रीको हुटुटीले मेयर पद त बुझाइसक्नुभयो, अब रासोपाको पुरानो टिम कस्तो छ, रविजी कस्तो खालको हुनुहुन्छ, उहाँलाई मन पराउने र मन नपराउने पनि जमात उत्तिकै बराबर छ।
हजुर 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 हजुर
अब त्यहाँ त उहाँलाई ठिक खाना दिँदैनन् चुनाव हारेपछि, अनि धेरैले भनेको छैन अब चाहिँ ऱ्याप हान्नुहुन्छ, राम्रो राम्रो ऱ्याप गीत, यसमा तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर। होइन, एउटा
उहाँको जीवनमा ऱ्यापैतिर जाने हो कि अलिअलि राजनीति बाँकी रहन्छ?
अब यसरी छिरिसकेपछि राजनीतिमा बस्नुहुन्छ होला जस्तो लाग्छ मलाई, होइन?
टिकिरहन सक्नु होला रासोपामा?
किन नसक्ने, सक्नुहुन्छ है जस्तो लाग्छ। उहाँले सोच्नु भएको होला, सल्लाह त लिनुभएको होला नि। उहाँ रासोपामा पस्नुभन्दा पहिला त उहाँले धेरै सल्लाह त लिनुभएको होला नि, एउटा पक्कै लिनुभएको होला नि, एउटा ट्र्याक त मेरो यो यो हुन्छ भने उहाँले फाइदा बेफाइदा दुईवटा त हेर्नु भएको होला नि।
एक हप्ता त सल्लाहकारहरूसँग सल्लाह लिनु भएको थियो विभिन्न बौद्धिक व्यक्तित्वहरूसँग।
हाऱ्यो भने यो गर्ने, जित्यो भने यो गर्ने भने त पक्कै पनि होला, होइन? उहाँले त्यति साह्रो त नजानु होला। अब ऱ्यापै भन्ने कुरा ऱ्याप गर्नु पनि नराम्रो त होइन, आफ्नो कला देखाउनु त हो बस हो नि।
कलाकारिता हो त्यो त राष्ट्रले मान्छ, गहना हुने कलाकारहरू त। तर उहाँको जीवन चाहिँ प्रोफेसनल रूपमै राजनीति मृत्यु भएपछि ऱ्यापैतिर मात्रै जानु होला भन्ने आकलन गर्दछन्।
त्यो चाहिँ होइन, राजनीति मृत्यु होला जस्तो चाहिँ लाग्दैन मलाई। यत्रो जनताको माया एकैचोटि छोड्नु होला जस्तो चाहिँ मलाई लाग्दैन। मलाई व्यक्तिगत हिसाबले मैले भने नि उहाँसँग मेरो पोलिटिकल कुरा यत्रो 3-3.5 वर्षमा मैले एकचोटि पनि गरिनँ। खालि traffic, road safety, traffic management, road safety, traffic management भन्दा मैले अरू कुरा कहिले पनि गरिनँ। त्यो विषयमा मलाई सहयोग पनि भयो, उहाँलाई पनि मैले कति सहयोग गरेँ गरिनँ आफ्नो ठाउँमा छ। तर त्यसरी राजनीति च्याट्टै छोड्नु होला जस्तो चाहिँ मेरो व्यक्तिगत हिसाबले चाहिँ लाग्दैन।
अनि जगत मान्छे त्यो सल्लाहकार टोली त सबै ज्वागालतिर गएर रासोपातिर लागिसकेको अवस्था हो, अनि तपाईँ चाहिँ के फेरि के टाँसिराख्नु भएको त्यहाँ?
होइन होइन, राजनीति मेरो चासोको विषय होइन हजुर।
यो चासोको नभएर
मेरो विषय, मलाई राजनीति मैले कहिले पनि गरिनँ, म सम्भवतः गर्न नपरोस् भन्ने चाहिँ हो। तर राजनीति आफूले गरेन भने राजनीतिले आफूलाई गर्छ भन्नु चाहिँ भन्छ, तर त्यो कतिसम्म गर्ने, के गर्ने, कुन ठाउँमा गर्ने भनेको राजनीति जहिले पनि घरमा पनि राजनीति हुन्छ, अहिले पनि राजनीति भइरहेछ तपाईँको र मेरो।
न त अहिले हेर्नुहोस् त कि समानुपातिकमा सांसद नभए कुनै क्षेत्रमा एसएसपी साहब त उम्मेदवार हुनुहुन्छ त क्षेत्र 3मा।
होइन, त्यो मेरा होइन, त्यो मेरो मलाई यो हजुर हजुर हजुर
अनि यो मेयर साहब, पूर्व मेयर साहब चापै पाँचै छान्नु भएको कारण के होला?
हजुर।
एसपी साहब तपाईँ त एकदम नजिक हुनुहुन्छ उहाँसँग।
अब उहाँको यस्तो हो, अब उहाँले भन्नुभयो अनुसार उहाँकै शब्द लिएर भन्दाखेरि राजा जङ्गलको राजा हुन सिंहकै उसमा जानुपर्छ भन्नुभएको छ नि उहाँले। राजा हुन राजासँगै लड्नुपर्छ, प्रजासँग लडेर राजा भइँदैन भन्ने छ नि, त्यो नै होला जस्तो लाग्छ मलाई।
लड्ने
यो राजनीतिक कुरामा चाहिँ म चाहिँ त्यति मेरो चासोको विषय पनि होइन, मलाई त्यति मन पनि पर्दैन। म त्यस कारणले यो राजनीति विषयमा चाहिँ उहाँको विषयमा चाहिँ उहाँको के सोच हो त्यो चाहिँ म भन्न सक्दिनँ। तर उहाँ स्पष्ट मान्छे हो, बहुत राम्रो मान्छे हो, सायद यस्तो मान्छे कम जन्मिन्छन्, म त्यस्तो जस्तो लाग्छ।
ल तपाईँले जुन तपाईँको ट्राफिक व्यवस्थापन अनुभव 3 करोड नेपालीलाई सुनाइदिनु भयो आज, त्यसको लागि म तपाईँ व्यक्तिगत रूपमा आभारी छु। तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि म तपाईँलाई बोलाउने छु।
हस्, धन्यवाद। हस्, thank you, thank you.